यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269।
Kalimpong खेलकुद सङ्गठन केएसएले गत वर्षको स्वतन्त्रता दिवसको अवधि भएको एउटा विवादलाई लिएर कुमुदिनी होम्सका फुटबल टिमहरूमाथि जुन प्रतिबन्ध लगाएको थियो त्यसलाई आज 27 जुनदेखि हटाएको छ। केएसए अध्यक्ष निर्मल राईले आज यसको घोषणा गर्दै अब उपरान्त कुमुदिनी होम्सका फुटबल एवं सम्पूर्ण खेलकुद कन्टिन्जेन्ट लगायत प्रतिभागीहरूलाई यसपालिको स्वतन्त्रता दिवस समारोहमा स्वागत रहेको बताएका छन्। आज पत्रकार सम्मेलनको अवधि केएसएका कार्यकारी अध्यक्ष शान्ति मोथे, महासचिव सोनाम भुटिया लगायत अन्यान्य पद अधिकारीहरू उपस्थित रहेका थिए।
नमस्कार, सम्पूर्ण गोर्खा च्यानल हेरिरहनु भएको सम्पूर्ण हाम्रो कालिम्पोङका फुटबल प्रेमी अनि अल क्लब्स प्रेमी जनता, साथै सम्पूर्ण क्लब, सम्पूर्ण स्कुलहरूलाई हामी कालिम्पोङ स्पोर्ट एसोसिएसनको तर्फबाट हामी सबैलाई नमन गर्न चाहन्छौँ। अनि विशेष गरी आज जुन चाहिँ यो महत्त्वपूर्ण एउटा यस प्रेस माध्यमबाट कालिम्पोङ स्पोर्ट एसोसिएसनले जुन चाहिँ एउटा निर्णय लिएको छ, यो निर्णय चाहिँ आज हामीले यो निर्णयलाई चाहिँ जुन चाहिँ हाम्रो एउटा कमिटी छ कालिम्पोङ स्पोर्ट एसोसिएसन, नवगठित कमिटीले एउटा निर्णय लियो। यो कालिम्पोङको स्पोर्ट एसोसिएसनले यस वर्ष जुन चाहिँ पोहोरको साल कुमुदिनी होम्स अनि सेन्ट जोस हाई स्कुलमा आज जुन चाहिँ फुटबलमा अलिकति घाचाघुचुक भएको खण्डमा त्यसले गर्दाखेरि हामीले कुमुदिनी होम्सबाट पनि एउटा कुनै एउटा सुझावहरू पाएर उहाँहरूले एउटा चिठीहरू यस प्रकारको कुमुदिनी होम्सको चिठी यस प्रकारको छन्, जुन चाहिँ यो चिठी तपाईँहरूलाई मिडियाबाट हामीले देखाइरहेछौँ। कुमुदिनी होम्सले जुन चाहिँ हामीलाई लेटर पठाउनु भएको छ कालिम्पोङ खेलकुद संस्थालाई, यो तपाईँको छ डेट छ तपाईँको 18 तारिक 6/24 को दिन, 18/6/24 को दिन हामीले यो लेटर बमोजिम जुन चाहिँ यो लेटर पायौँ हामी कुमुदिनी होम्स स्कुलको तर्फबाट।
यो कहिले पठाएको?
अनि साथै हामीले यसको जुन चाहिँ यो कुमुदिनी होम्स हाई स्कुलको यो चिठी पाएर आफ्टर that Kalimpong sport एसोसिएसनले हामीले यस चिठीको कतिवटा यहाँको कतिवटा डिस्कस गरेर कालिम्पोङ स्पोर्ट एसोसिएसनले स्कुल पनि हामी स्वयं स्कुलमा पनि गएर स्कुलको हामीले स्कुल इन्चार्जलाई पनि हामीले भेटेर हामी सरसल्लाह गऱ्यौँ हाम्रो टिमले। अनि साथै हामीले उहाँहरूको सुझावहरू, उहाँहरूको दुःख सुखहरू हामी बुझेर अनि हामी फेरि कालिम्पोङ स्पोर्ट एसोसिएसनै स्वयं हामी सेन्ट जोस हाई स्कुलमा हाम्रो सम्पूर्ण कालिम्पोङको स्पोर्ट एसोसिएसनको टिम गएर स्कुलको हेड्सलाई, फादरलाई हामीले उहाँहरूसँग सम्पर्क राखेर उहाँहरूसँग कुमुदिनी होम्सको जुन चाहिँ यो लेटर पनि थियो, यो कुमुदिनी होम्सको पक्षबाट हामीलाई कालिम्पोङ स्पोर्ट एसोसिएसनलाई जुन चाहिँ यो लेटर पठाएको थियो, त्यो बमोजिम हामीले गएर सेन्ट जोस हाई स्कुलमा गएर सेन्ट जोस हाई स्कुलको प्रिन्सिपल महोदयहरूसँग हामीले गएर एउटा मसौदा गरेर हाम्रो कालिम्पोङ स्पोर्ट एसोसिएसनको सम्पूर्ण टिम गएर उहाँहरूसँग गएर हामीले एउटा निष्कर्ष एउटा निकाल्नुपर्छ फादर भनेर हामीले सो हाम्रो टिमले गएर एउटा जमर्को कसेर हामीले काम गऱ्यौँ। त्यो काम गरेको आज रिजल्ट चाहिँ आज कालिम्पोङ स्पोर्ट एसोसिएसनले पायो। त्यो रिजल्ट अनुसार फादरले यस किसिमको हामीलाई लेटर पठाइदिनु भयो। विशेष गरी यो फादरले उहाँले पठाउनु भएको यो लेटर छ सेन्ट जोस हाई स्कुलबाट। अनि विशेष गरी हामीले आजको दिन 2000 आज झन्डै तपाईँको 27 तारिकको दिन हामी सम्पूर्ण कालिम्पोङ कालिम्पोङ स्पोर्ट एसोसिएसनले यस किसिमको निर्णय लियौँ। हामीले विशेष गरी चाहिँ नानीहरूलाई हेरेर कुमुदिनी होम्सको नानीहरू जुन चाहिँ स्कुलको नानीहरूलाई हामीले आउँदो भविष्य यिनीहरूको फ्युचर डार्क नहोस्, फ्युचर राम्रो होस्, ब्राइट फ्युचर होस्, यिनीहरू भविष्यमा केही गर्नु सकोस्, फुटबल खेलेर राम्रो होस्, कुनै गेम्स खेलेर राम्रो होस् भनेर हाम्रो सम्पूर्ण कालिम्पोङको जुन चाहिँ स्पोर्ट एसोसिएसनको सम्पूर्ण पदाधिकारी, सम्पूर्ण मेम्बरहरू लगाएर हामीले एउटा निर्णय लियौँ। जुन चाहिँ कुमुदिनी होम्सलाई पोहोरको साल हामीले स्कुललाई जुन चाहिँ हामीले उहाँहरूलाई जुन चाहिँ सस्पेन्ड गरेको थियौँ, त्यो सस्पेन्ड चाहिँ आज 27 तारिकको दिन सम्पूर्ण कालिम्पोङ स्पोर्ट एसोसिएसनको तर्फबाट, हामी सम्पूर्ण पदाधिकारीको तर्फबाट त्यो जुन चाहिँ सस्पेन्ड थियो त्यो सस्पेन्डलाई चाहिँ आजदेखि हामीले यो सस्पेन्डलाई चाहिँ हाम्रो कालिम्पोङ स्पोर्ट एसोसिएसनले चाहिँ हटाउने निर्णय लियो। र सम्पूर्ण यो टिम्सहरूलाई विशेष गरी हेड्सहरूलाई म दुई हात जोडेर यहाँबाट कालिम्पोङ स्पोर्ट एसोसिएसनको तर्फबाट दुई हात जोडेर कालिम्पोङमा यस किसिमको घटना नहोस् भन्ने हामी तपाईँहरूलाई आग्रह गर्छौँ। विशेष गरी सम्पूर्ण स्कुलको स्टुडेन्ट नानीहरूलाई पनि यहाँबाट हामी भन्न चाहन्छौँ कालिम्पोङ स्पोर्ट एसोसिएसनको तर्फबाट यो जुन चाहिँ स्पोर्ट्स छ, स्पोर्ट्स चाहिँ is a friendship game हो। त्यसले गर्दाखेरि आक्रोशित नभएर राम्रो किसिमले राम्रो इन्भाइरोमेन्टलाई कालिम्पोङलाई हेरेर भविष्य नानीहरूको भविष्य हेरेर जुन चाहिँ हामीले यो कालिम्पोङ स्पोर्ट एसोसिएसनले यो फुटबलहरू अर्गनाइज गरेको छौँ। Not in football मात्रै कालिम्पोङ स्पोर्ट एसोसिएसनले यसपालिदेखि जमर्को कसेको छ। फुटबललाई मात्रै कालिम्पोङ स्पोर्ट एसोसिएसनले हेर्दैन। कालिम्पोङ स्पोर्ट एसोसिएसनले यसपालिदेखि हाम्रो आफ्नो क्यालेन्डर हुन्छ, हाम्रो आफ्नो सबै उयो हुन्छ। कालिम्पोङ स्पोर्ट एसोसिएसनको आफ्नै एउटा एक प्रकारको गरिमा छ, त्यो गरिमालाई हामीले त्यसलाई लिएर जान्छौँ। र कालिम्पोङ स्पोर्ट एसोसिएसन भनेको 1947को सिल्ड हामी कालिम्पोङ स्पोर्ट एसोसिएसनले खेलाउँछौँ र हाम्रो कालिम्पोङ स्पोर्ट एसोसिएसनको एउटा छुट्टै एउटा रुल एन्ड रेगुलेसन छ, त्यसलाई पनि तपाईँहरूले दया गरी अनौठो नठानिकन त्यसलाई पनि फलोअप गरिदिने हामी तपाईँहरूलाई विशेष आग्रह गर्छौँ। र जति पनि आजदेखि चाहिँ हामीले कुमुदिनी होम्सलाई कुनै पनि कालिम्पोङ स्पोर्ट एसोसिएसनको जुनै पनि स्पोर्ट्सहरू हुन्छ, फुटबल होस्, 15 अगस्तको मार्च पास्ट होस्, सबैलाई हामीले कुमुदिनी होम्सलाई आजदेखि चाहिँ सम्पूर्ण रूपले चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामीले एकदमै पार्टिसिपेट गर्ने हामीले उहाँहरूलाई अनुमति हामीले दियौँ।
यसका साथै केएसए अध्यक्ष निर्मल राईले भोलि 28 जुनका दिन केएसएको जेनरल मिटिङ हुने अनि त्यसमा सबै सदस्यहरूलाई उपस्थित भइदिने आह्वान गरेका छन् भने पर्सि अर्थात् 29 तारिक शनिबारको दिन सबै स्कुल अनि क्लबहरूका कोच तथा प्रतिनिधिहरूलाई पनि उपस्थित भएर स्वर्गीय रविलाल लामा मेमोरियल फुटबल टुर्नामेन्टका निम्ति चिट्ठा तान्ने कार्यक्रम रहेको बताउँदै उक्त दिन सम्बन्धित सबैलाई उपस्थित भइदिने अनुरोध गरेका छन्।
र सम्पूर्ण एक्जिक्युटिभ मेम्बरहरू लगायत पदाधिकारी वर्ग, कालिम्पोङ एसोसिएसनका जति पनि शुभचिन्तकहरू र भोलि हाम्रो एउटा क्रुसियल मिटिङ छ, जेनरल मिटिङ, त्यो मिटिङमा हजुरहरू आइदिएर कालिम्पोङ स्पोर्ट एसोसिएसनमा आएर तपाईँहरूको आदान प्रदान गरिदिने हामी तपाईँहरूलाई विशेष आग्रह गर्छौँ। साथै कसैले पनि मन नदुखाइदिनुहोस्, अल क्लब्सलाई पनि यहाँबाट हामी आह्वान गर्न चाहन्छौँ। कालिम्पोङ स्पोर्ट एसोसिएसनको तर्फबाट हामी तपाईँहरूलाई शनिबारको दिन र 12:30 बजे चाहिँ 1:30 बजे चाहिँ अल स्कुलको कोचेसहरू, अल क्लब्सको कोचेस, आइदर म्यानेजरहरू सम्पूर्णलाई तपाईँहरूलाई हामी दया गरिकन आह्वान गर्न चाहन्छौँ कि यहाँ कालिम्पोङ स्पोर्ट एसोसिएसनमा पर्सिको दिन चाहिँ तपाईँको चिट्टा हुन्छ। हाम्रो फुटबल जुन चाहिँ Rabilal memorial, Lama memorial league tournament अनि साथै सुपर डिभिजनको तपाईँको चिट्टा यहाँ हुन्छ। निष्पक्ष भावमा हामी यहाँ टेबलमा चिट्टा राखेको छौँ।
मिडियाहरू बोलाउँछौँ। उहाँहरूको टिम म्यानेजर कोचेसहरूले आएर यहाँ चिट्ठा तान्नुपर्नेछ र सम्पूर्ण टिम र म्यानेजर चाहिँ आइदिएको हुनुपर्छ। भोलिको दिन उहाँहरू नआएको खण्डमा फल्ना टिम फल्नासँग, यो टिम त्योसँग भन्ने कुरा चाहिँ तपाईँहरूले नगरिदिनुहोस्। अनि साथै साथै हामी तपाईँहरूलाई सम्पूर्णलाई एउटा आग्रह गर्न चाहन्छौँ कि तपाईँहरूले दया गरिकन आफ्नो इन्ट्री फी चाहिँ तपाईँहरूले जुन दिन चिट्ठा तान्नुहुन्छ र त्यसले गर्दाखेरि तपाईँहरूले त्यो इन्ट्री फी पनि तपाईँहरूले लिएर आइदिने हामी तपाईँहरूलाई आग्रह गर्छौँ। किनभने कालिम्पोङ स्पोर्ट एसोसिएसन चलाउनु साह्रो छ र तपाईँहरूको सहयोग बिना हाम्रो केही पनि हुँदैन। र दया गरिकन फेरि एउटा तपाईँहरूलाई सूचित गर्न चाहन्छु, जति पनि क्लब्सहरू छ तपाईँहरूको आफ्नो आफ्नो लोगो जुन चाहिँ छ आफ्नो लोगो पनि ल्याइदिने हामी तपाईँहरूलाई विशेष आग्रह गर्छौँ। स्कुल्सहरूको जति पनि कोचेसहरू छ, यो टिभी जतिजनाले हेर्नुहुँदैछ तपाईँहरू दया गरिकन स्कुलको कोचेसहरू पनि म्यानेजरहरू पनि तपाईँहरू यस हाम्रो कालिम्पोङ स्पोर्ट एसोसिएसनको अफिसमा आएर तपाईँहरूले आफ्नो स्कुलको लोगो पनि तपाईँहरूले दिएर जाने हामी तपाईँहरूलाई नम्र निवेदन गर्दछौँ। धन्यवाद।